बिस्तारै बिस्तारै कस्तो घोच्यो भाइ? रोनी।
हजुर।
एकैछिन ल, एकैछिन म यहाँ च्याटमा बोलिहाल्छु है, एकैछिन। गाइज, यो हाम्रो असार 25 गतेतिर चाहिँ पुनर्वास नगरपालिका वडा नम्बर 6 है, यतापट्टि लीला बमजीको घरमा चाहिँ रोपाइ चलिरहेको छ। यदि खेतालामा कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने, कोही मान्छेलाई जब भ्याकेन्सी चाहिरहेको छ भने 2 दिनको लागि खेताला चाहिरहेको छ हाम्रो रोपाइ गर्नको लागि। अनि हामीले चाहिँ स्पेसल छ है, बिहानको खाना खाजा, त्यसपछि दिउँसो खाजा, त्यसपछि बेलुका भरेतिर मासु पनि हुन्छ है। मासु सासु गरेर सबै गरेर बिहान र बेलुका मासु सबै दिइरहेको छौँ। मम्मीलाई खेताला चाहिरहेको छ अरे, त्यसैले सबैजना जति पनि जना हुनुहुन्छ, भ्याकेन्सी एउटा फर्म पठाउँछु म, फर्म सम भरेर हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ है। ल।
अनि म आजबाट म संस्कारी क्या, नेपालकी बुहारी संस्कारीवाली। आजबाट तपाईँको घरमा बुहारी भएमा, तपाईँको बुढी भएमा म घुम्टो लाएर यस्तो खाना पकाउँछु क्या तपाईँको लागि। र अनि हात चाहिँ कलिलो छ हेर्नु, कसरी काम गर्ने, म गोबर सोर्न जान्दिनँ, दाउरा बोक्न जान्दिनँ, सिकाइदिनु ल मलाई।
त्यो पर्दा पनि पर्दैन, तिम्रो कलिलो हात भनेको त्यो काम गर्नुको लागि होइन, माया गर्नुको लागि मात्रै हो।
त्यस्तै कुरा बुझ्छन् क्या आजकलका केटाहरूले, कस्तो मन सफा भएको।
मार्यो मार्यो मार्यो।
अनि सेकुले अस्ति नै भन्दै हुनुहुन्थ्यो, कुल बोयलाई त अरे म जस्तै राम्री राम्री मात्रै मनपर्छ भन्दै थियो है सेकुले फेरि मलाई।
सेकु भन्ने मान्छे नै बुझ्यो कि बुझेनौ? सेकुको अहिले कुरा काट्नु हुँदैन कि हामीहरूले, तर ओहो सेकुले पनि तिमीले छोडिदेऊ न, कस्तो पारेको थियो त मलाई। छोडिदियो छोडिदियो।
आजबाट तपाईँ मेरो बुढो, आज म तपाईँको श्रीमती भएँ ल, मलाई सिन्दुर।
आज फर्स्टचोटि मात्रै भेटघाट भएको छ, के हो तिम्रो यार यस्तो पारा यार? फर्स्टचोटि मात्रै भेटघाट भइरहेको छ, अलिकति चिनजान होस् न, कुराकानी होस्।
हतार भयो क्या, हतार हतार।